हामी यसो कल्पना गरौँ न, एउटा 8 वा 9 वर्षको बच्चा छ। अनि उसलाई वर्षको अन्त्यमा हुने त्यो 3 घन्टे परीक्षाको कुनै डरै छैन के। भोलि परीक्षा छ भनेर राति अबेरसम्म घोक्नुपर्ने तनाव पनि छैन।
अनि रिपोर्ट कार्डमा रातो मसी लाग्ला कि भन्ने चिन्ता पनि भएन।
ठ्याक्कै। सुन्दा त यो कुनै एकदमै आदर्श युरोपियन देशको कथा जस्तो लाग्न सक्छ नि।
पक्कै पनि त्यस्तै सुनिन्छ।
तर अचम्मको कुरा के छ भने नेपालको नयाँ शैक्षिक खाकाले हाम्रा आफ्नै कक्षाकोठाहरूमा ठ्याक्कै यही कुराको परिकल्पना गरेको छ। आजको हाम्रो यो विस्तृत चर्चा शिक्षा मन्त्रालयले तयार पारेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा केन्द्रित छ। यो भनेको अब भनौँ न कुन कक्षामा कुन किताब पढाउने भन्ने एउटा सामान्य सूची मात्रै होइन के, यो त एउटा बच्चाको बाल विकासदेखि कक्षा 12सम्मको जुन 13 वर्षीय जीवन हुन्छ नि,
हो, त्यो पुरै अवधिलाई दोहोर्याउने मुख्य मार्गदर्शक नक्सा नै हो।
एकदम। अनि यो नक्साको सबैभन्दा चाखलाग्दो पक्ष भनेको नि यसले राखेको त्यो बृहत लक्ष्य हो। मतलब समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु भनेर तोकिएको छ।
सुन्दा अलि भारी सुनिन्छ नि हैन? अलिकति राजनीतिक शब्दावली जस्तो पनि लाग्न सक्छ।
अलि त्यस्तै सुनिन्छ।
तर यसलाई हामीले अलि मसिनो गरी केलाउने हो भने यसले एउटा एकदमै स्पष्ट सन्देश दिएको छ के अबको शिक्षाले किताबी ज्ञान मात्रै होइन कि विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने सिप र आफ्नै समाजलाई बुझ्ने चेतना, यी दुवै कुरा दिनुपर्छ भन्ने यसको मूल दूरदृष्टि हो।
निकै महत्त्वपूर्ण कुरा। आज हामी यही दस्तावेजभित्र पसेर यो लक्ष्य प्राप्त गर्ने प्राविधिक र व्यावहारिक बाटाहरू कसरी कोरिएका छन् भनेर खोतल्नेछौँ।
पक्कै पनि।
यो खाकाको प्रकृतिलाई लिएर नि मलाई एउटा कुरा चाहिँ निकै रोचक लाग्यो। 2076 साल भदौ 20 गते स्वीकृति पाएको यो प्रारूपलाई एउटा गतिशील दस्तावेज अर्थात् लिभिङ डकुमेन्ट भनिएको रहेछ।
लिभिङ डकुमेन्ट?
कानुन वा पुराना नीति नियमहरू जस्तो एकपटक लेखेपछि दशकौंसम्म परिवर्तनै नहुने, त्यो ढुङ्गामा खोपिएको अक्षर जस्तो यो होइन क्या।
होइन, एकदम सही भन्नुभयो।
त्यसलाई त हाम्रो मोबाइलको सफ्टवेयर जस्तै मान्न सकिन्छ भनौँ न, जसले समयको माग र आवश्यकता अनुसार निरन्तर अपडेट लिइरहन्छ। हेर्नुहोस् न, 2076मा आएको यो प्रारूपको प्रथम संशोधन 2077 साल असार 15 गते नै भइसक्यो।
एक वर्ष पनि नबित्दै।
एक वर्ष पनि नबित्दै सफ्टवेयर अपडेट। यसले यो कति चुस्त हुन खोज्दैछ भन्ने देखाउँदैन र?
देखाउँछ नि। अनि यो मोबाइल सफ्टवेयरको उपमा यहाँ निकै सान्दर्भिक पनि छ, किनभने शिक्षा भनेको कुनै स्थिर पोखरी होइन के, यो त बगिरहने नदी जस्तै हो नि। प्रविधि, समाज अनि सिकाइको मनोविज्ञान जसरी द्रुत गतिमा बदल्दैछ, हिजोको पाठ्यक्रमले आजको आवश्यकता पूरा गर्नै सक्दैन।
एकदम।
नीति निर्माताहरूले यो कुरा राम्ररी बुझेर नै यसलाई गतिशील राखेका हुन् जस्तो मलाई लाग्छ। अब यो सफ्टवेयरले विद्यार्थीलाई कसरी अगाडि बढाउँछ भन्ने संरचनागत पाटोलाई हेरौँ न त एकछिन।
हेरौँ।
यसले विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य जम्मा 12वटा तोकेको छ। अनि ती उद्देश्यहरूलाई एकैपटक विद्यार्थीको काँधमा नबोकाएर नि सिकाइको क्षमता स्तरलाई 5वटा छुट्टा छुट्टै तहमा विभाजन गरिएको छ।
5वटा तहमा।
कक्षा 1 देखि 3 सम्मलाई तह 1, कक्षा 4 र 5लाई तह 2, कक्षा 6 देखि 8 सम्मलाई तह 3, अनि कक्षा 9 र 10लाई तह 4 र अन्त्यमा कक्षा 11 र 12लाई तह 5 भनेर।
यो त एकदमै नयाँ संरचना भयो नि। म सोच्दै थिएँ यसरी 13 वर्षको अवधिलाई 5वटा तहमा टुक्र्याउनुको पछाडि के विज्ञान छ होला, किनकि पहिले त हामी प्राइमेरी, लोवर सेकेन्डरी र सेकेन्डरी भनेर मात्र बुझ्ने गर्थ्यौँ नि त।
हो नि।
यो नयाँ 5 तहको विभाजनले कक्षा कोठाको सिकाइमा ठ्याक्कै के फरक पार्छ त?
यसलाई हामीले विकासात्मक मनोविज्ञानको चस्माबाट हेर्नुपर्छ कि एउटा 6 वर्षको बच्चाको मस्तिष्कले जसरी सूचना ग्रहण गर्छ नि, एउटा 12 वर्षको किशोरको मस्तिष्कले पक्कै त्यसरी गर्दैन। त्यसैले यी 5 तहहरूले बच्चाको संज्ञानात्मक विकास अर्थात् कग्निटिभ डेभलपमेन्टको चरणलाई प्रतिनिधित्व गर्छन्।
ए, भनेपछि उमेर अनुसारको क्षमता हेरेर।
ठ्याक्कै। तह 1ले साक्षरता र गणितीय जग मात्र बसाल्छ, अनि तह 2मा पुगेपछि उनीहरू त्यो जगमा उभिएर तर्क भर्न थाल्छन्। तह 3ले विषयवस्तुको अझ विस्तार गर्छ।
अनि तह 4 र 5ले चाहिँ?
तह 4ले उनीहरूको विश्लेषणात्मक क्षमता बढाउँछ र अन्तिम तह 5ले उनीहरूलाई उच्च शिक्षा वा सिधै श्रम बजारमै जान सक्ने गरी परिपक्व बनाउँछ।
हरेक तहको आफ्नो सक्षमता वा अनिवार्य सिपहरू तोकिएका छन् के।
यसले त शिक्षकलाई पनि निकै सजिलो बनाउने भयो, होइन र? कुन उमेरको बच्चाबाट के अपेक्षा गर्ने भन्ने स्पष्ट दिशा मिल्ने भयो नि।
एकदमै।
भनेपछि यो त उमेर अनुसार दिइने पोषण जस्तै पो भयो त।
अब 13 वर्षको यो लामो यात्राको सबैभन्दा संवेदनशील भाग भनेको त सुरुवात नै हो नि त।
हो नि, जग बलियो हुनुपर्छ। जग बलियो भएन भने माथिल्लो तला जतिसुकै भव्य बनाए पनि त्यो टिक्दैन। यो खाकाले प्रारम्भिक बालविकास र साना कक्षाका बालबालिकालाई कसरी हेरेको छ, त्यतातिरै प्रवेश गरौँ न त।
हुन्छ।
मैले हेर्दाखेरि बालविकासको सक्षमता जम्मा 6वटा मात्र तोकिएको रहेछ, जबकि माथिल्ला कक्षाहरूमा यो सङ्ख्या 15वटासम्म पुग्छ। अनि समयको बाँडफाँड पनि निकै प्राविधिक तरिकाले गरिएको छ के।
समयको कुरा गर्दा
आधारभूत सिप सिकाइको लागि वार्षिक 384 कार्यघण्टा, विषयगत सिप सिकाइका लागि 192 कार्यघण्टा र थप दैनिक कम्तीमा 1 घण्टाका दरले 256 घण्टा मनोरञ्जन र अतिरिक्त क्रियाकलापलाई भनेर छुट्याइएको छ।
हो, बाहिरबाट यसो हेर्दा यी अङ्कहरू केवल तथ्याङ्क जस्ता मात्र लाग्छन् नि, तर एउटा 4 वा 5 वर्षको बच्चाको दैनिक जीवनमा यसको अर्थ निकै ठूलो छ के।
कसरी? अलिकति प्रश्न पारिदिनुस् न।
जस्तै 384 घण्टा आधारभूत सिपलाई दिनुको अर्थ के हो भने हामीले बच्चालाई स्कुल जाने बित्तिकै कखरा वा एबीसीडी घोकाउने होइन।
ए, सिधै अक्षर चिनाउने होइन?
होइन, उसले त पहिले जुत्ताको तुना बाँध्न, साथीसँग खेलौना बाँडेर खेल्न, हात धुन र आफ्ना भावनाहरू व्यक्त गर्नु पो सिक्नुपर्छ त। यी त जीवनोपयोगी सिप हुन् नि।
एकदम सही कुरा।
अनि त्यसपछिको त्यो 192 घण्टा मात्र विषयगत सिकाइ, जस्तै अक्षर र अङ्कको चिनारीमा जान्छ र दैनिक 1 घण्टा जुन त्यो 256 कार्यघण्टा भन्यो नि, त्यो चाहिँ विशुद्ध खेल्न र रमाउन छुट्याइएको छ। यसले के सुनिश्चित गर्छ भने साना बालबालिकाको दिनचर्या सन्तुलित हुन्छ र उनीहरू स्कुल जान झर्को मान्दैनन् क्या।
क्या बात! सुन्दै कति रमाइलो लाग्ने। अनि मैले अर्को एउटा कुरा पनि पढेको थिएँ, प्रारम्भिक कक्षामा गहरौँ पाठ्यपुस्तकको सट्टा कार्यपुस्तक अर्थात् वर्कबुकको प्रयोग गरिने नीति छ अरे, होइन?
एकदम। यसले सिकाइलाई पढेर भन्दा पनि गरेर सिक्ने प्रयोगात्मक दिशामा लैजान्छ नि त।
यो त साँच्चै नै बालमैत्री अवधारणा भयो। तर नि मलाई सबैभन्दा क्रान्तिकारी लागेको कुरा चाहिँ अर्कै छ।
के कुरा नि?
वर्षको बच्चाको कल्पना गरेका थियौँ नि।
परीक्षाको डर नभएको बच्चा।
हो, यो त्यही नीति हो जसले उसलाई परीक्षाको डरबाट मुक्त गर्छ। यसलाई एउटा उदाहरणबाट हेरौँ न। यो त एउटा भर्खरै रोपेको बिरुवालाई दिनौँ हुर्काउने, मलजल गर्ने र पातहरू कति पलायो भनेर हेरचाह गर्ने जस्तो पो भयो त। वर्षको अन्त्यमा एकैपटक जरा उखेलेर बिरुवा कति लामो भयो भनेर नाप्ने पुरानो चलन जस्तो भएन के? जरा उखेल्दा त बिरुवा नै मर्छ नि, होइन र?
एकदमै सटिक उपमा दिनुभयो। यो बिरुवाको उपमाले नि निरन्तर मूल्याङ्कनको मर्मलाई दुरुस्तै चित्रण गर्छ। परम्परागत परीक्षा प्रणालीले त बच्चाको स्मरण शक्तिलाई मात्र नाप्थ्यो नि त, त्यो पनि एउटा निश्चित दिनको 3 घण्टामा।
घोक्ने विद्या मात्रै भयो त्यो त।
हो, तर पूर्ण निरन्तर मूल्याङ्कन भनेको चाहिँ शिक्षकले दैनिक रूपमा गर्ने अवलोकन हो के।
जस्तै के के कुरा हेरिन्छ यसमा?
जस्तै विद्यार्थीले कक्षामा प्रश्न सोध्छ कि सोध्दैन, साथीलाई गाह्रो पर्दा सहयोग गर्छ कि गर्दैन, दिएको प्रयोगात्मक काममा कति चासो दिन्छ, हो, यी सबै कुराको रेकर्ड राखिन्छ।
ए, भनेपछि त सिकाइ प्रक्रिया एउटा हाउगुजी नभएर स्वाभाविक दिनचर्या बन्ने भयो।
पक्कै पनि। यसले साना बालबालिकामा स्कुलप्रतिको दृष्टिकोण नै पुरै बदल्न सक्छ।
साँच्चै बदल्न सक्छ। अनि यही सन्दर्भमा जोडिएको अर्को एउटा तथ्याङ्कले चाहिँ मलाई निकै अचम्ममा पारेको छ के।
कुन तथ्याङ्कले?
सुन्नुहोस् है, कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम लागू हुने र जम्मा 26 पाठ्यघण्टा अर्थात् क्रेडिट आवर रहने व्यवस्था छ। विषयगत रूपमा हेर्दा नि मेरो सेरोफेरो विषयलाई सबैभन्दा बढी अर्थात् 8 पाठ्यघण्टा दिएको छ। नेपाली, अङ्ग्रेजी र गणितलाई 4-4 पाठ्यघण्टा छ। गणित वा अङ्ग्रेजी भन्दा मेरो सेरोफेरोलाई दोब्बर समय। यसको पछाडिको शैक्षिक तर्क चाहिँ के होला? हामी त जहिले पनि गणित र भाषा नै मुख्य हुन् भनेर हुर्किएका हौँ नि त।
हो, हाम्रो पुस्ता त्यसरी नै हुर्कियो। तर यहाँनिर परम्परागत सोचलाई तोड्ने प्रयास गरिएको छ के। 7-8 वर्षको उमेरसम्म बालबालिकाको सिकाइ एकदमै कंक्रिट अर्थात् ठोस र प्रत्यक्ष अनुभवमा आधारित हुन्छ। उनीहरूले त्यो अमूर्त व्याकरण वा जटिल गणितीय सूत्रहरू सजिलै बुझ्न सक्दैनन्।
तर उनीहरूले रुखका पात किन हरिया हुन्छन्, आफ्नो गाउँको बजारमा कसरी सामान किनबेच हुन्छ वा मौसम कसरी बदलिन्छ भन्ने कुरा त एकदम छिटो टिप्छन् नि त।
आफ्नो वरपरको कुरा भयो नि त त्यो।
हो नि, त्यही भएर मेरो सेरोफेरोले विज्ञान, समाजशास्त्र, स्वास्थ्य र वातावरणलाई एउटै डालोमा राखेर उनीहरूकै प्रत्यक्ष अनुभवबाट सिकाउँछ। त्यसैले यसलाई यति धेरै समय दिइएको हो।
क्या गजबको कुरा।
अनि अर्को महत्त्वपूर्ण कुरा नि, मातृभाषा वा स्थानीय विषयलाई 5 पाठ्य घण्टा दिइएको छ।
मातृभाषा पनि।
यसले बालबालिकालाई आफ्नो सांस्कृतिक जरासँग जोड्छ र घरमा बोलिने भाषामै स्कुलमा सिक्न पाउँदा उनीहरूको आत्मविश्वास असाध्यै बढ्छ के।
पहिलो 3 वर्ष त जरा गाड्ने र वरपरको संसार चिन्नमै व्यतीत हुने भयो, जुन निकै सुन्दर अवधारणा हो। तर बालबालिका हुर्कँदै जाँदा संसारको यथार्थसँग पनि त जुझ्नुपर्छ नि, हैन?
तर
साना कक्षामा परीक्षाको तनाव नदिए पनि पछि गएर त प्रतिस्पर्धात्मक र प्राविधिक ज्ञानको आवश्यकता पर्छ।
पर्छ, पक्कै पर्छ।
कक्षा 4बाट माथि उक्लिँदै गर्दा बिस्तारै संरचना कडा र व्यवस्थित हुँदै गएको देखिन्छ। जस्तै विद्यालयमा एक शैक्षिक सत्रमा कम्तीमा 205 दिन पठनपाठन हुनै पर्ने अनिवार्य व्यवस्था गरिएको छ। अनि कक्षा 4देखि 10सम्म जम्मा 32 पाठ्य घण्टा अर्थात् वार्षिक 1024 कार्यघण्टा रहनेछ। यो 205 दिन र 1024 घण्टाको गणितले चाहिँ विद्यार्थीको जीवनमा कस्तो प्रभाव पार्छ होला?
यो समयको सीमा तोक्नुको मुख्य कारण नै सिकाइमा एकरूपता र निरन्तरता ल्याउनु हो के। 205 दिन पठन पाठन हुनु भनेको वर्षको करिब 60% दिनहरू विद्यार्थीले औपचारिक सिकाइमा बिताउनु हो नि त।
बाँकी समय त बिदा नै भयो।
बाँकी समय सार्वजनिक बिदा, चाडपर्व र वर्षे वा हिउँदे बिदामा जान्छ। अनि यो 1024 कार्यघण्टाले चाहिँ के सुनिश्चित गर्छ भने पाठ्यक्रमले तोकेका विषयवस्तुहरू हतार हतार नसकाइकन पर्याप्त समय लिएर गहिराईमा पढाउन सकियोस्।
ए, हतार नगरी मज्जाले पढाउन पाइयो।
हो, किनभने कक्षा 4 पछि विषयहरू छुट्टिन थाल्छन् नि त। गणित, विज्ञान, सामाजिक अध्ययन सबैको छुट्टा छुट्टै गहिराई हुन्छ, जसलाई प्रशस्त समय चाहिन्छ नै।
यो त भयो आधारभूत र माध्यमिक तहको सुरुवातको कुरा। तर नि कक्षा 9देखि 12को संरचनामा आएर अर्को एउटा ठूलो परिवर्तन देखिन्छ के, एकलपथीय पाठ्यक्रम।
सिङ्गल ट्र्याक प्रणाली।
मेरो पुस्तासम्म त कक्षा 11मा पुगेपछि विज्ञान पढ्ने कि व्यवस्थापन पढ्ने कि मानविकी पढ्ने भनेर छुट्टा छुट्टै बाटो अर्थात् स्ट्रिम रोज्नु पर्थ्यो। एउटा बाटो रोजेपछि अर्को बाटोका विषय त पढ्नै पाइँदैन थियो।
एकदम साँगुरो घेरा थियो।
अनि यो एकलपथीयले चाहिँ त्यो पर्खाल कसरी भत्काउँछ त, अलिकति बताइदिनुहोस् न।
यो एकल पथीय प्रणालीले नि शिक्षालाई आजको बहुआयामिक विश्वसँग जोड्ने काम गर्छ। हिजोको दिनमा विज्ञान पढ्ने विद्यार्थीले अर्थशास्त्र वा समाजशास्त्र पढ्न पाउँदैनथ्यो, होइन?
पाइँदैन थियो।
तर आजको यो आर्टिफिसियल इन्टेलिजेन्स र प्रविधिको युगमा एउटा सफ्टवेयर इन्जिनियरलाई मानव मनोविज्ञान वा अर्थशास्त्रको ज्ञान हुनु उत्तिकै जरुरी छ के।
हो त नि।
त्यसैले यो प्रणालीले के गर्छ भने केही अनिवार्य विषयहरू जस्तै नेपाली, अङ्ग्रेजी र सामाजिक वा जीवनोपयोगी शिक्षालाई साझा राख्छ। अनि त्यसपछि विद्यार्थीलाई ऐच्छिक विषयहरू छनौट गर्ने एकदमै लचिलोपन दिन्छ। कक्षा 11 र 12मा 27देखि 32 पाठ्यघण्टाको व्यवस्था गरिएको छ, जसले गर्दा विद्यार्थीले आफ्नो रुचिका आधारमा भौतिक विज्ञानसँगै सङ्गीत वा अर्थशास्त्र पनि छानेर पढ्न सक्छन्।
आहा, यसले त विद्यार्थीलाई आफ्नो रुचिअनुसारको भविष्य कोर्न साँच्चीकै नै ठूलो क्यानभास दिने रहेछ।
एकदमै।
अब अलिकति जटिल र बहसको विषय बन्न सक्ने पाटोतिर लागौँ न त, मूल्याङ्कन र परीक्षा प्रणाली।
हुन्छ, लागौँ।
कक्षा 8मा 50% निरन्तर वा आन्तरिक र 50% आवधिक वा बाह्य परीक्षा हुने भनिएको छ। तर परीक्षा सञ्चालनको अधिकारलाई जसरी विकेन्द्रीकरण गरिएको छ नि, त्यहाँनिर मेरो एउटा गम्भीर प्रश्न छ कि कक्षा 8को परीक्षा स्थानीय तहले लिने, कक्षा 10को प्रदेशले र 11-12को सङ्घीय तहले लिने व्यवस्था छ। सुन्दा त अधिकार तल्लो तहसम्म गयो, राम्रो भयो जस्तो लाग्छ।
सुन्दा त राम्रै लाग्छ।
तर यसको व्यावहारिक पाटो हेरौँ न। एउटा दुर्गम भौगोलिक विकटता भएको पालिकाले बनाएको प्रश्नपत्र र स्रोत साधन सम्पन्न सहरी पालिकाले बनाएको प्रश्नपत्रको स्तरमा त आकाश पातालको फरक पर्न सक्छ नि, होइन र?
त्यो जोखिम त पक्कै रहन्छ।
अनि के यसले देशभरिका विद्यार्थीहरूको सिकाइ स्तरमा असमानता ल्याउँदैन त? एउटै देशका दुई नागरिक बीच क्षमता र योग्यताको ठूलो खाडल बन्ने जोखिम देख्छु म त।
तपाईँले उठाउनुभएको यो शङ्का एकदमै स्वाभाविक र जायज पनि हो। जब हामी अधिकारलाई सयौं स्थानीय तहमा बाँड्छौं, गुणस्तरमा एकरूपता कायम राख्नु साँच्चै नै सबभन्दा ठूलो चुनौती बन्छ।
हो नि।
तर यही जोखिमलाई कम गर्न यस प्रारूपले दुईवटा अत्यन्तै महत्त्वपूर्ण नीतिगत सुरक्षाहरू अर्थात् गार्डरेल अघि सारेको छ के।
ए, त्यस्तो पनि छ। के के हुन्थे?
पहिलो हो विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मानक। यसले के गर्छ भने नि, परीक्षा जसले लिए पनि कक्षा 8 को विद्यार्थीले न्यूनतम यति कुरा जानेकै हुनुपर्छ भनेर केन्द्रले नै एउटा स्ट्यान्डर्ड वा मापदण्ड तय गर्छ। कुनै पनि स्थानीय तहले त्यो मानकभन्दा तल झरेर वा सजिलो प्रश्न सोधेर परीक्षा लिनै पाउँदैन।
ए, भनेपछि एउटा न्यूनतम रेखा त कोरिदिएको हुन्छ। अनि अर्को सुरक्षा नीति पनि छ नि, राष्ट्रिय योग्यता प्रारूप अर्थात् नेसनल क्वालिफिकेसन फ्रेमवर्क NQF सँग सामञ्जस्य गर्ने भनेर। यसले चाहिँ त्यो खाडल पूर्ण कसरी काम गर्छ नि?
यो नेसनल क्वालिफिकेसन फ्रेमवर्क भनेको एउटा यस्तो संयन्त्र हो जसले विद्यार्थीको योग्यतालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यतासँग जोड्छ। यसलाई एउटा ट्रान्सलेटर वा अनुवादक जस्तै मान्न सकिन्छ भनौँ न।
अनुवादक कसरी?
जस्तै जुम्लाको कुनै पालिकाबाट कक्षा 10 पास गरेको विद्यार्थी काठमाडौँको कलेजमा भर्ना हुन आउँदा वा मानौ अस्ट्रेलियाको विश्वविद्यालयमा आवेदन दिँदा यो फ्रेमवर्कले यस विद्यार्थीको प्रमाणपत्रले यी यी विशिष्ट सिपहरू सिकेको कुरालाई प्रमाणित गर्छ के। प्रणाली जतिसुकै विकेन्द्रीकृत भए पनि अन्तिम उत्पादन अर्थात् विद्यार्थीको योग्यता एउटै छातामुनि प्रमाणित हुन्छ।
ओहो, यसलाई बुझ्न म एउटा उदाहरण प्रयोग गर्छु ल।
भन्नुहोस् न।
मानौ हामी एउटा ठूलो घर बनाउँदैछौँ। त्यो घरको भूकम्प प्रतिरोधी मापदण्ड, पिलरको मोटाई र सुरक्षाको ग्यारेन्टी सङ्घीय इन्जिनियरहरूले नै तय गर्छन्। यो भयो राष्ट्रिय गुणस्तर मानक। तर त्यो घरभित्रका कोठाहरू कसरी सजाउने, कुन रङ लगाउने र दैनिक उपयोग कसरी गर्ने भन्ने जिम्मा चाहिँ स्थानीय तहलाई दिइन्छ। यसरी सुरक्षा र लचिलोपन दुवै कायम हुने भयो नि, होइन र?
ठ्याक्कै त्यही हो। कति राम्रो उदाहरण। साथै पाठ्यपुस्तकको सुनिश्चितता गर्ने जिम्मेवारी पनि स्थानीय तहलाई नै दिएको छ।
ए, भनेपछि किताब समयमै पुग्यो कि पुगेन र पढाइ भयो कि भएन भनेर हेर्ने काम पनि उनीहरूकै हुन्छ?
एकदम। अनि जब स्थानीय तहले आफ्नो ठाउँको शिक्षाको जिम्मा लिन्छन् नि, उनीहरूले एउटा अर्को महत्त्वपूर्ण काम पनि गर्न सक्छन् के।
के काम?
जो बालबालिकाहरू मूलधारबाट छुटिरहेका छन् उनीहरूलाई पहिचान गर्ने। र यहीँनिर जोडिएर आउँछ यो प्रारूपको अर्को एउटा अत्यन्तै सबल पक्ष, समावेशी शिक्षा। यस खाकाले समावेशी शिक्षाका लागि भनेर स्पष्ट रूपमा 15वटा लक्षित समूहहरू तोकिएको छ नि त।
15वटा लक्षित समूह तोकिनु भनेको त सानो कुरा हुँदै होइन नि।
हो नि।
यसको अर्थ के हो भने हामीले सबैलाई शिक्षा भनेर एउटै डालोमा राख्न खोजेका छैनौँ। सीमान्तीकृत, अपाङ्गता भएका, भौगोलिक रूपमा पछाडि परेका वा आर्थिक रूपमा विपन्न वर्गका आफ्नै विशिष्ट आवश्यकताहरू हुन्छन् नि।
एकदम सही।
साँचो अर्थमा न्यायपूर्ण समाज भनेको सबैलाई एउटै जुत्ता लगाउन दिनु होइन नि त। जसको खुट्टा जत्रो छ उसलाई त्यही नापको जुत्ता दिनु पो हो त।
ठ्याक्कै।
यो 15वटा समूहको वर्गीकरणले त समानता अर्थात् इक्वालिटी भन्दा माथि उठेर समता अर्थात् इक्विटीको वकालत गर्छ के।
हो, अनि यो समतामूलक दृष्टिकोणले नै सुरुमा हामीले चर्चा गरेको सामाजिक न्यायमा आधारित राष्ट्र निर्माणको लक्ष्यलाई साँचो अर्थमा पूर्ण बनाउँछ नि। शिक्षाको पहुँचमा पुग्न नसकेका वा सिकाइमा विशेष सहयोग चाहिने बालबालिकालाई पहिचान गरेर उनीहरू अनुकूलकै सिकाइ वातावरण निर्माण गर्नु यो खाकाको धेरै ठूलो उपलब्धि हो जस्तो मलाई लाग्छ।
एकदम सही कुरा। आजको यस विस्तृत चर्चामा हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूपको निकै फराकिलो परिदृश्यलाई निहाल्यौं है।
धेरै कुरा समेटियो।
यो त केवल कुन कक्षामा कति घन्टी पढाउने भन्ने गणित मात्र रहेनछ नि। कक्षा 1 देखि 3 सम्म परीक्षाको त्रास बिनाको सिकाइदेखि लिएर मेरो सेरोफेरो मार्फत दिइने व्यवहारिक ज्ञान अनि माथिल्लो तहमा पुगेपछि एकलपथीय प्रणालीले दिने लचिलोपनसम्मका कुराहरू यसमा समेटिएका रहेछन्। यसले निरन्तर मूल्याङ्कनलाई प्राथमिकता दिँदै अधिकारलाई तल्लो तहसम्म पुर्याएर पनि गुणस्तर कायम राख्ने सन्तुलित रणनीति अपनाएको देखिन्छ।
एकदम। र सबैभन्दा महत्त्वपूर्ण कुरा त यो एउटा गतिशील दस्तावेज हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन है। यसले समाजको आवश्यकता अनुसार आफूलाई परिमार्जन गर्ने बाटो सधैँ खुला राखेको छ, जुन आजको यो द्रुत गतिमा परिवर्तन भइरहेको विश्वमा नभई नहुने कुरा हो।
यो गतिशीलताकै कुरा गर्दा नि आजको बसाइको अन्त्यमा मेरो मनमा एउटा गहिरो प्रश्न उब्जिएको छ के।
कस्तो प्रश्न?
हामीले यसलाई मोबाइलको सफ्टवेयर जस्तै अपडेट भइरहने दस्तावेज त भन्यौं, यसले आजको समयका लागि सक्षम र प्रतिस्पर्धी नागरिक बनाउने जग पनि राम्रै खनेको देखिन्छ। तर हामीले देखिरहेका छौँ नि, बाहिर विश्वमा आर्टिफिसियल इन्टेलिजेन्स र प्रविधिको विकास यति अकल्पनीय गतिमा भइरहेको छ कि आज हामीले नयाँ भनेर सिकाएको कुरा भोलि बिहानै पुरानो भइसक्छ क्या।
प्रविधिको गति नै त्यस्तै छ।
यस्तो परिप्रेक्ष्यमा हाम्रा बालबालिकालाई विश्वव्यापी रूपमा साँच्ची नै प्रतिस्पर्धी बनाइराख्न यो दस्तावेजले आफ्नो अर्को सफ्टवेयर अपडेट कति छिटो माग्ला त?
यो त साँच्ची नै गम्भीर प्रश्न हो।
देशको भविष्य कक्षाकोठामा निर्माण भइरहँदा के त्यो कक्षाकोठाको घडी विश्वको घडीसँगै दौडिन सकिरहेको छ त? सुन्ने सबैलाई यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैले सोच्न बाध्य बनाउँछ र सायद यसको उत्तर खोज्ने जिम्मा अबको शैक्षिक बहसहरूको हुनेछ। आजको लागि हाम्रो यो गहिरो विश्लेषणलाई यही विश्राम दिन्छौँ।